79 को निर्वाचनमा शेरबहादुर देउवासँग डडेलधुरामा स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचन लडेका र 13 देखि 14 हजारको बीचमा मत ल्याएका सागर ढकाल अहिले रूपन्देहीमा सक्रिय बनेका छन्। रूपन्देहीमा सांसदको मृत्यु भएपछि एउटा क्षेत्र खाली भएको छ, त्यहाँबाट निर्वाचन लड्दै त छैनन् सागर ढकाल। अनि उनी रवि लामिछानेसँग पनि भेट भएका छन् रूपन्देहीमा। के के भयो त रवि लामिछानेसँगको भेटमा कुराकानी? आज राजावादीको आन्दोलन स्थगित भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका दाजु वीरेन्द्रको वंशनाश भएको आज जेठ 19 गतेको दिन उनीहरूको सम्झनामा दीप प्रज्वलन गर्ने कार्यक्रम राखिएको शोक सभा गर्ने भएको हुनाले आजको कार्यक्रम स्थगित भएको छ। रवि लामिछाने जेलमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बसेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाइएको छ। यी र यस्तै विषयको सेरोफेरो लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो भएको धरपकडपछि के भने त, के दिए प्रतिक्रिया, यी सबै जानकारी तपाईहरू समक्ष हामी पस्किनेछौँ। कृपया अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। अब सुरु गर्छौँ सागर ढकालले रूपन्देहीमा के गर्दैछन् त। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको चर्चा भइरहेको बेला नयाँ शक्ति मानिएको राजसपा र स्वतन्त्र उम्मेद्वारले आफ्नो सक्रियता बढाइरहेका छन्। राजसभाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित दीपक बोहराको मृत्यु भएसँगै त्यहाँ उपनिर्वाचनको चर्चा सुरु भएको छ भने विभिन्न राजनीतिक दलहरूले त्यसको तयारी समेतमा तीव्रताका साथ जुटिरहेका छन्। यस क्रममा नयाँ शक्तिको रूपमा अगाडि आएको राजसभाको तर्फबाट पनि यहाँ सक्रियता बढेको छ। विशेष गरी राजसभा सभापति रवि लामिछाने थुनिएको रूपन्देही कारागार समेत यही क्षेत्रमा पर्ने भएकाले पनि धेरै नेताहरू उनलाई भेट्न र पार्टी कामलाई समेत जोड्न त्यहाँ आउने गरेको जानकारी आएको छ। पछिल्लो पटक पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर स्वतन्त्र उम्मेद्वार उठेका सागर ढकालले यहाँ सक्रियता बढाएका छन्। अहिलेसम्म राजसभाले उपनिर्वाचनमा कसलाई उम्मेद्वार बनाउने कुनै चर्चा बाहिर ल्याएको छैन। अन्य दलबाट आकांक्षीको नामहरू बाहिर आएपछि राजसभाबाट यसमा कुनै तयारी नगरिएको नेताहरूले बताएका छन्। आइतबार यहाँ आएका नेता सागर ढकालले पुराना दलहरूबाट अब मुलुक नबन्ने भएकाले नयाँ शक्तिलाई साथ दिन यहाँका उद्योगी व्यवसायीलाई आग्रह गरेका छन्। उनले राजनीतिक पेसा बनाउने व्यक्तिहरूलाई साथ नदिन आग्रह गर्दै चुनावमा सबैभन्दा बढी खर्च गर्ने नै भ्रष्टाचारी भएको तर्क गरेका छन्। स्वतन्त्र नागरिक अभियान रूपन्देही सिद्धार्थ नगरले भैरवमा आयोजना गरेको भेटघाट तथा छलफल कार्यक्रममा सागर ढकालले यस्तो बताएका हुन्। 2084 सालमा सक्षम योग्य उम्मेद्वारलाई सहयोग गर्नुहोस्। उनले भने आफूले सकेको प्रयास गर्ने हो, नतिजाको आश गर्नु हुँदैन। उनले कांग्रेस, एमाले र माओवादीबाट जनता वाक्क र दिक्क भएको बताए। उनले आफू 2084 साल अघि हुने उपनिर्वाचनमा उम्मेद्वार नबन्ने स्पष्ट पारेका छन्। देशका लागि केही गरौँ भनेर आएको हुँ, इमान्दार र उपयुक्त उम्मेद्वारको साथ दिनुहोस् उनले बताएका छन्। स्वतन्त्र नागरिक अभियान रूपन्देही सिद्धार्थ नगरका संयोजक नाना प्रसाद भण्डारीले मुलुकमा भ्रष्ट र प्रतिशोधको राजनीति चलिरहेको दावी गरेका छन्। उनले स्वतन्त्र उम्मेद्वार र स्वतन्त्र उम्मेद्वार भई जनप्रतिनिधिबाट निर्वाचित मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिए। उनले राम्रो काम गर्नेलाई काम गर्न नदिएको दावी गरेका छन्। स्थानीय झविन्द्र प्रसाद बेलबासीले पार्टीको सिन्डिकेट तोड्न सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताएका छन्। भैरवा आएका सागर ढकालले जिल्ला कारागार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग भेट गरेको राजसभा युवा नेता मधु आचार्यले जानकारी दिए। ढकाल 2079 सालमा डडेलधुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका थिए भने शेरबहादुर देउवासँग पराजित बनेका थिए। तर शेरबहादुर देउवासँग पराजित बन्दै गर्दा उनले ल्याएको 13,000 चान्चुन मतले त्यहाँका युवाहरू युवाको साथमा छन् र बुढा नेताहरूलाई विस्थापित गर्न चाहन्छन् भन्ने एउटा जोरदार सन्देश उनले दिएका थिए। उनी सम्भवतः फेरि पनि शेरबहादुर देउवासँग नै 2084 को निर्वाचनमा भिड्ने प्लान बनाइरहेका छन्। त्यस कारणले पनि उनले उपनिर्वाचनमा आफू निर्वाचन नलड्ने बताइरहेका छन्। कस्तो होला उनको उपनिर्वाचन, कुन पार्टीबाट लड्नन् या स्वतन्त्र उम्मेद्वार देलान्? उनी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट निर्वाचन लड्न सक्ने सम्भावनाहरू पनि देखिएका छन्, किनकि उनी सुमना श्रेष्ठसँग भेट गरेर यस्तो संकेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सदस्यता लिएर उनी राजसभा पार्टीबाट निर्वाचन लड्न सक्ने एकदमै सम्भावना रहेको छ। तपाईहरुले कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सागर ढकाल राष्ट्रसभामा आउनुपर्छ या पर्दैन यो विषय पनि तपाईहरुले कमेन्ट मार्फत लेख्नुहोला। त्यस्तै हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा भइरहेको आन्दोलनमा धरपकड भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले कडा चेतावनीयुक्त सन्देश दिएको जानकारी आएको छ। उनले गोप्य रूपमा आफ्ना समर्थकहरूलाई यस्तो सन्देश पठाएका छन् कि उनले राज्य सत्ता अब गणतन्त्रको विरुद्धमा अझ सशक्त रूपमा अगाडि बढ्नुपर्ने सन्देश दिएको जानकारी आएको छ। त्यस्तै राजावादीले आजको आन्दोलन स्थगित गरेका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले विज्ञप्ति निकालेर दरबार हत्याकाण्डको शोकमा आन्दोलन नगर्ने निर्णय भएको बताएका छन्। 2058 साल ज्येष्ठ 19 गते तत्कालीन राजदरबार हत्याकाण्ड हुँदा राजा वीरेन्द्र सहित सहपरिवार सखाप भएको थियो। सोही दिनको सम्झनामा साँझ दीप प्रज्वलन गर्ने संयोजक सुवेदीले बताएका छन्। आज दिनको साँझ 6 बजे कमलादी गणेश स्थानमा दीप प्रज्वलन गर्ने कार्यक्रम तय भएको सुवेदीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले सो कार्यक्रममा सहभागी हुन आन्दोलनकारीहरूलाई समेत अनुरोध गरेका छन्। उनले उहाँ उपस्थित भएर सबैले दीप प्रज्वलनमा सहभागिता जनाउन आग्रह समेत गरेका छन्। त्यस्तै काठमाडौँ उपत्यका सहित देशका अधिकांश सहरमा स्थानमा आज बिहानदेखि सार्वजनिक यातायात ठप्प रहेका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिको आह्वानमा देशभरिका गाडी बन्द गरिएको नेपाल यातायात व्यवसायी महासंघले जानकारी दिएको छ। समितिले आजदेखि सार्वजनिक यातायातमा साधन ग्यारेजमा थन्काएर विरोध गर्ने निर्णय गरेको हो। हिजोसम्म सहमति गर्न सरकारले दिएको समय सीमा सरकारले सदुपयोग नगरेको भन्दै यातायात व्यवसायीले कडा आन्दोलन थालेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी प्रयोजनको निम्ति खरिद गरिएका सवारी साधनलाई भाडाको सवारी साधन सरह प्रयोग गर्न गरी ल्याएको कानुन खारेज गर्नुपर्ने व्यवसायीको मुख्य माग रहेको छ। आजदेखि अनिश्चितकालीन यातायात बन्द गरेसँगै सर्वसाधारणहरू मर्कामा परेका छन्। अस्पताल जानुपर्ने बिमारी, आफन्त, कर्मचारी, कामदार लगायत मर्कामा परेको जनाइएको छ। यता सरकारले भने वार्तामा रहेको छ। सरकार र आन्दोलनरत यातायात व्यवसायी बीच वार्ता चलिराखेको छ। वार्ता सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको गृहमन्त्री रमेश लेखकको पहल कदमीमा दुई पक्षबीच छलफल भएको उनको सचिवालयले जनायो। तस्बिरमा देखिएको यो कलङ्की गङ्गबुको बस पार्कमा यस्तो देखिएको छ। कलङ्की गङ्गबु बस पार्कमा बस गाडीहरू थुप्रिएका छन्, तर मानिस सर्वसाधारण भने एकदमै दुःख पाइराखेका छन्। उनीहरूलाई गाडी मिलेको छैन। मिलेका मोटरसाइकलहरू र साझा यातायातमा कति मान्छे चढ्न सक्ने, अझ अचाक्ली भाडा दर लिएर जनतालाई ठग्ने काम भइराखेको छ। सडक खाली छन्, एकदमै न्यून रूपमा मोटरसाइकलहरू मात्रै चलेको देखिन्छ, केही ट्याक्सीहरू चलेको देखिन्छ, त्यही पनि ती प्राइभेट ट्याक्सी र गाडीहरू हुन्। तिनैमाथि पनि तोडफोड हुने चेतावनी दिएपछि अहिले ती गाडीहरू पनि चल्न निकै कम भएका छन्। यातायात व्यवसायीको विरोधमा आज देशभर धेरैजसो सहरमा सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प भएपछि यात्रुहरू अलपत्र मात्र होइन, बिचल्ली नै पर्ने अवस्था देखिएको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेतृत्वको टोलीलाई चीन सरकारले उच्च स्तरको सम्मान दिएको बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री भण्डारीलाई यो भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउने काम गरेको उनले दावी गरेका छन्। दुई देशबीचको आपसी सम्बन्धलाई बलियो बनाउने सरकार प्रमुख दलहरूबीच जुन सहकार्य भएको छ उनले राजनीतिक स्थायित्व दिन्छ, जुन राजनीतिक स्थायित्वप्रति खुसी व्यक्त गरेको बताइएको छ। भ्रमणको क्रममा एमालेको तर्फबाट विदेश विभाग प्रमुख रघुवीर महासेठ र सरकारको तर्फबाट मन्त्रीको हैसियतमा आफूले संवादहरूमा भाग लिएको उनले बताए। गत 10 जेठमा बेजिङ गएको भ्रमण टोली आज स्वदेश फिर्किएको छ।